सहायता दिनुहोस्।
हर्रा बाबा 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 सिया बारा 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 बा से बेरी शो फथोर बरी बरी बेरी बेरी बे ओ रिया राबा खोरिया शाखा थारा बाबा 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 ओ रिबो शिवन्दर खोरी बसे।
लेखेको कुरा अनुसार प्रार्थना शरीरमा तपाईँको छौँ। आत्मा, हरेक वचनको प्रकाशहरूलाई चाहिँ हामीले बुझ्न दिनुहोस्। वचनको प्रकाश अनुसार हामीलाई हिँड्न सिकाउनुहोस् परमप्रभु।
प्रभु धन्यवाद। यति बेला मेरो जीवन तपाईँमा समर्पण गर्दैछु।
हामी तपाईँमा प्रार्थना गर्छौँ
मत्ती 10:20 अनुसार तपाईँ प्रभु बोल्नुहोस्। प्रभु यति बेला हाम्रो बिचमा हो पवित्र आत्मा प्रिय परमेश्वर, तपाईँ प्रभु यशैया 6:7 अनुसार मेरो ओठगला जिब्रोमा तपाईँको आगोलाई बोल्दछु अनि म के बोल्नु पर्ने म जान्दिनँ, तर पवित्र आत्मा तपाईँ प्रभु यति बेला हो प्रभु तपाईँ काम गर्नुहोस्।
तपाईँ बोल्नुभएको।
यो जीवन तपाईँमा, यो प्राण तपाईँमा, यो आत्मा अनि अन्तस्करण तपाईँमा हो। स्याफाथिरी बेरी बेरी हो रिया शाखा। प्रभु धन्यवाद दिँदै अगुवाई माग्छु प्रभु यीशुको नाममा, आमेन। हुन्छ, हामी अहिले उपवासमा पनि छौँ अनि हामीले उपवासमा पनि हामी पश्चातापको बारेमा हेरिराखेका छौँ अनि हामीले पश्चाताप गरिराखेका छौँ। अनि आज पश्चातापको बारेमा नै मलाई प्रभुले वचन दिनुहुँदै थियो अनि म यति बेला यो वचनलाई तपाईँ अनि हाम्रो बिचमा प्रभुको वचनलाई म हेर्न लाग्दैछु। यहाँ यसरी लेखिएको छ पश्चातापको प्रार्थना भनेर भजन सङ्ग्रहको पुस्तक 51:1मा, हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्, तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। आज तपाईँ र मेरो परमेश्वरलाई जब यहाँनिर नातान अगमवक्ताले यो पश्चातापको प्रार्थना गर्नुभएको कुराहरूलाई हामी यहाँ पाउँदछौँ। अनि यो पश्चातापको प्रार्थना एउटा यो शब्दको विषयहरू परमेश्वरले नातान अगमवक्तालाई दिनुभयो। तिनीका आएपछि दाउदको भजन है, सङ्गीत निर्देशनको निम्ति नातान अगमवक्ता तिनीका आएपछि दाउदको भजन भनेर यहाँ शीर्षकमा लेखिएको छ। हेर्दै गर्दाखेरि यहाँ नातान अगमवक्ता तिनीका कहाँ त भन्दा गर्दा दाउद कहाँ आउँदै गर्दा परमप्रभुले दिनुभएको शब्द टुक्काहरू अनि परमेश्वरले दिनुभएको के त भन्दै गर्दा भजनको जुन शब्द चाहिँ आज परमेश्वरले शब्दहरू पश्चातापको निम्ति भनिकन यहाँ दिँदै गरेको शब्दहरूलाई हामी हेर्दैछौँ। आज तपाईँ र मेरो हे परमेश्वर तपाईँको अचुक, यो अचुक हामीलाई हेर्दै गर्दा हाम्रो परमेश्वर भनेर हामी सजिलो बुझ्छौँ भने यो अचुक अदृश्यको कुरा रहेछ। प्रभुले मलाई बुझ्नु दिनुहुँदै थियो अनि साह्रै मिठो लाग्दै थियो मलाई। अनि अचुक अदृश्यमा आज तपाईँ र मेरो त्यो अदृश्यमा तपाईँ र मेरो कतिपल्ट सोच विचारको पाप अधर्महरू आज कलवरी क्रुसमा हाम्रो सबै कुरा प्रभुले रद्द गरिदिनु भयो। मत्तीको पुस्तक 8:17मा लेखिएको छ, यशैया अगमवक्ताले बोलेको अगमबानी पुरा हुनलाई यो भएको थियो। अनि यो भएको थियो हाम्रो दुर्बलताहरू सबै कुराहरू प्रभु येशूले कलवरी क्रुसमा हातपाउमा किल्ला काटी ठोकी रद्द गरिदिनु भयो भनेर लेखिएको छ। वास्तवमा त्यो कुराहरू पहिलेको कुरा मेटियो वचनअनुसार, तर तपाईँ र म प्रभुलाई पाइकन पनि हाम्रो सोचाइ, बोली, विचार, व्यवहारले हामी धेरै कुराहरूमा चुक्दछौँ। अनि यहाँ उहाँहरूको जीवनमा नि त्यो कुराहरू भएको थियो र उहाँहरूले प्रार्थना गर्दै हुनुहुन्छ। र आज तपाईँ र मेरो पनि पश्चाताप गर्दै गर्दा जब हामीलाई प्रभुले पश्चाताप गर्नु राख्नुहुन्छ, जब हामी पश्चाताप गर्न थाल्छौँ, जसरी स्वर्ग र पृथ्वीलाई परमेश्वरले स्वर्ग सिंहासन र पृथ्वीलाई पाउदान तुल्याउनु भयो, यो हामीलाई कत्रो छ पृथ्वी अनि स्वर्ग कत्रो छ हामीलाई थाहा छैन है। तर त्यस्तै नै हाम्रो सोचले, विचारले, हाम्रो भावनाले गरेको पापहरू, आज विचारमा चुकेको कुराहरू जब हामी पश्चाताप गर्छौँ तब चाहिँ त्यो अदृश्यको कुराहरू, अदृश्यको पापहरू, अदृश्यको विचारको पाप, अदृश्यको हेराइको पाप, अदृश्यको सुनवाईबाट आएको पाप, अदृश्यको आज होमा हो थपेको पापहरू धेरै हुँदो रहेछ, नाप्न नसकिने। आज जसरी अदृश्यमा परमेश्वरले पृथ्वी र स्वर्गलाई सृष्टि गर्नुभयो, तपाईँ र मलाई पनि अदृश्यमा प्रभुले आज हामीलाई के गर्नुभयो त? सृष्टि गरिकन पृथ्वीमा ल्याउनु भयो। अदृश्यमा हाम्रो जन्म थियो, त्यो जन्म प्रभुलाई मात्र थाहा थियो। अदृश्यमा हाम्रो मृत्यु हुन्छ, हामी पृथ्वीबाट जान्छौँ। त्यसरी नै हाम्रो जीवनमा अदृश्यमा धेरै कुराहरू हुँदो रहेछ। त्यो भएको कारणले अचुक करुणा अनि एउटा करुणा ठुलो महासागर होइन। आज हामीले हेर्दै गर्दा, बाइबल अध्ययनमा जाँदै गर्दा आज हामीले महासागर, भूमध्य सागर भनिकन हामीले पढ्न पाउँदछौँ। हामीले पुरानो करारहरूमा हेर्दै गर्दा त्यस्तै नै तपाईँ र मेरो जीवनमा आज करुणा है, त्यो एउटा अथाह, एउटा त्यो परमेश्वरको अनुग्रह, एउटा करुणा, एउटा विशाल प्रभुको एउटा हामीलाई राख्नुभएको छत्र छाया, एउटा कृपा, एउटा अनुग्रह, एउटा सुरक्षा के हुँदो रहेछ। जब हामी यी कुराहरूमा हामी जब पश्चाताप गर्न जान्छौँ तब उहाँले हामीलाई अपार अनुकम्पमा भन्नुभएको छ। यहाँ आज हामीलाई के त भन्दै गर्दा तपाईँको अपार, परमेश्वरको अपार आज भन्न नसक्ने, भन्न नमिल्ने, देखाउन नमिल्ने हाम्रो प्राणको भाग, शरीरको भागहरूमा भएका अपार आज हाम्रो जीवनमा भन्न नसकिने खालको एउटा अशुद्धपनाहरू, एउटा हामीले शब्दले व्यक्त नगर्न नसकिने छुटकाराहरू, एउटा शब्दले भन्न हामीले उच्चारण गर्न नसकिने शब्दहरूभित्र लुकेको पापहरू हामी जब पश्चाताप गर्छौँ तब हामीलाई के गर्नुहुँदो रहेछ? उहाँले देख्नु दिनुहुन्छ, देख्न मात्र दिनुहुन्न, उहाँले अनुकम्पमा आज मेरो अपराधहरू मेटिदिनुहोस्। अनुकम्पमा आज हामीले हेर्दै गर्दा मत्तीको प्रकाशको पुस्तक 8:3-5 हेर्छौँ भनेदेखिलाई त्यहाँनिर हाम्रो प्रार्थनाहरू बाबुले हुन्छ, हामी सबै पढ्नेछौँ। यहाँनिर के लेखिएको छ भन्दै गर्दा प्रकाशको पुस्तक 8:3, अनि अर्को एउटा स्वर्गदूत आए अनि सुनको धुपौरो लिएर वेदीको छेउमा खडा भए। सिंहासनको सामुन्ने रहेका सुनको वेदीमाथि सबै सन्तहरूका प्रार्थनासँग चढाउनको निम्ति तिनलाई धूपहरू धेरै दियो। धूपको धुवाँ सन्तहरूका प्रार्थनाको साथ स्वर्गदूतले हातबाट परमेश्वरको सामुन्ने मास्तिर गए। तब स्वर्गदूतले धुपौरो लिएर वेदीको आगो त्यसमा भरिदिए र पृथ्वीमा फ्याँकिदिए अनि मेघ गर्जनहरू, आवाजहरू, बिजुलीको चमकहरू उत्पन्न भएर भूकम्प गए। एउटा हाम्रो जीवनको जब हामीले पश्चाताप गरिकन प्रभुको त्यो भित्र हामी जान्छौँ तब हाम्रो जीवनमा अनुकम्पमा एउटा त्यो भित्रको अदृश्य ठाउँमा भएको उत्तरहरूलाई प्रकाशको पुस्तक 8:5 भने जस्तै हामीले कहिले कहिले गरेको प्रार्थना, रोकिएको प्रार्थनाहरू पनि आज हाम्रो जीवनमा रोकिएको आशिषहरू पनि जब तपाईँ र मैले पश्चाताप गर्दछौँ तब हाम्रो जीवनको उत्तरहरूलाई प्रभुले ल्याउनुहुन्छ। आमेन। आज हाम्रो जीवनमा उहाँले हाम्रो उत्तरहरूलाई ल्याउनुहुन्छ र हाम्रो अपराधहरू पनि उहाँले मेट्नुहुन्छ। अनुकम्पमा चाहिँ हाम्रो अपराधहरू मेटिकन पृथ्वीमा हाम्रो उत्तरहरूलाई परमप्रभुले ल्याउनुहुन्छ। आमेन। पश्चातापमा चाहिँ एउटा ठुलो शक्ति रहेछ। पश्चातापमा चाहिँ एउटा ठुलो विजयको कुराहरू अनि म सानो सानो प्रकाशको कुराहरू पवित्र आत्माले मलाई सिकाउनु हुँदै थियो।
बुझाउनु हुँदै थियो। म छक्कै पर्दै थिएँ, आमामामामा, पश्चाताप गर्नु हामीलाई मन पर्दैन। पश्चाताप गर्नु भनेको नर्मल राख्छ, तर पश्चातापमा चाहिँ नि ठुलो एउटा अदृश्यको कुराहरू, ठुलो एउटा प्रभुबाटको ब्लेसिङहरू, प्रभुबाटको ठुलो एउटा उत्तरहरूलाई पृथ्वीमा ल्याउने काम हुँदो रहेछ। हालेलुया। त्यो भएको कारण तपाईँ र मैले आज पश्चाताप गर्नुपर्ने कुराहरू हरेक पाइलामा हामीले पश्चाताप गरिकन डोरिनुपर्ने कुराहरू रहेछ। हालेलुया। अनि मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस्, मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। जब हामी हाम्रो पापलाई मानिलिन्छौँ तब उहाँले के गर्नुहुन्छ? हामीलाई थोरै मात्र होइन, पूर्णतामा। आज तपाईँ र मैले प्रभुलाई ग्रहण गरेको छौँ। अहिलेसम्म कति हाम्रो पाप अधर्म होला, तर आज हामी पश्चाताप गर्दै गर्दा हामीलाई उहाँले पूर्णतामा धोएर उहाँले हामीलाई हिउँ जस्तै शुद्ध सेतो होइन, जति सिन्दुरे रङको र गाढा रङको पापहरू भए पनि म तँलाई हिउँ जस्तै सेतो तुल्याउनेछु भन्नुभएको छ। हाम्रो विचारले, व्यवहारले, हाम्रो बोलीले, हाम्रो आचरणले गरेको पाप, हाम्रो अधर्मको कुरालाई आज हाम्रो पश्चातापले प्रभुले आज हाम्रो जीवनमा के गर्नुहुँदैछ? मेट्नुहुँदैछ। त्यो भएको कारण आज हामी अझ पश्चातापमा डोरिनेछौँ, जुन पश्चातापले गर्दा तपाईँ र मेरो भित्रको अदृश्यमा हाम्रो हरेक कुराहरू लुकेर बसेको कुरालाई हामी देख्न सकौँ, जुन देखाइको कारण हाम्रो जीवनमा ठुलो पृथ्वीमा प्रभुले राख्नुभएको उत्तरहरू पृथ्वीमा प्रकट हुन्। आमेन। अनि यहाँ लेखिएको छ, किनकि 3मा मेरो अपराधहरू म जान्दछु, मेरो पाप सदा मेरो सामुन्ने छ। आज उहाँहरूले भन्नुभयो, के भन्नुभयो? आज मेरो अपराधहरू म जान्दछु, मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँ र मैले जब प्रभुलाई जीवन दिन्छौँ, जब हामीले हाम्रो प्रभुलाई मेरो पाप हो, मेरो गल्ती हो छ भनिकन हामी मानिलिन्छौँ, तब उहाँले के गर्नुहुन्छ? तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु, तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्याय ठहरिनुहुन्छ। आज हाम्रो परमेश्वर निष्पक्ष न्यायाधीश भएको कारणले गर्दा तपाईँ र म प्रभुको छोरा अनि छोरीहरू, हामीले चाहिँ आज प्रभुलाई हाम्रो सबै कुरा पश्चाताप गरिकन आज उहाँमा हामी स्वीकारेको उहाँलाई साह्रै मनपर्छ है। अनि जब हामी आज हिजो गर्दैको पाप, अघि गर्दैको पापलाई जब हामी पश्चाताप गर्छौँ, जब हामी प्रभुमा स्वीकारिकन हामी प्रभुमा जान्छौँ, तब उहाँले हामीलाई के गर्नुहुन्छ? न्यायको समयमा आज पृथ्वीलाई सकिकन आज हामीलाई जब बिदा भइकन पिताको सामुन्ने हामी जाँदै गर्दा हाम्रो वकिल प्रभु येशू तपाईँ र मेरो लागि त्यहाँ वकालत गर्दै गर्दाखेरि हामीले यहाँ गरेको पापको पश्चाताप गऱ्यो भने हामीले त्यहाँनिर के त बोल्नु पर्दैन। प्रभु येशू नै हामीले पश्चाताप गरेको कारण उहाँ निष्पक्ष न्यायाधीश भइकन उहाँ बोल्नुहुनेछ। आमेन, हालेलुया। त्यसले गर्दा आज तपाईँ र म उहाँले न्याय गर्ने समयमा नपरौँ भनेर हामीले पश्चाताप गर्न पर्ने कुरा। आज धेरैपल्ट हाम्रो जीवनमा आफ्नो आफ्नो उमेर अनुसारको युद्धहरू ल्याउँछ शत्रुले, तर त्यो युद्धलाई हामी पश्चाताप गर्दै प्रभुलाई हितोपदेश 16:3 भन्छ, तैँले गर्ने जुनसुकै कुरा पनि परमप्रभुलाई सुम्पिदे र तैँले के त सफलता पाउनेछस् भन्नुभयो। तपाईँ र मेरो जीवनमा हो, हामी मान्छे अविश्वास गरेर गल्ती गर्छौँ, चिन्ता गरेर गल्ती गर्छौँ, गनगन गरेर हामी गल्ती गर्दछौँ, तर त्यो सबै कुरामा तपाईँ र म प्रभुमा गइकन पश्चाताप गर्छौँ, तब हामीलाई यहाँ नै हामीलाई उहाँले स्वतन्त्र गर्नुहुन्छ र हामीलाई न्यायको दिनमा परमेश्वरको अगाडि के बोल्नुपर्छ भनेर हामी चिन्ता अनि फिक्री गर्नु पर्दैन, कारण हामी पश्चाताप गरेर यीशु ख्रीष्टको रगतमा त्यो कुरालाई पश्चाताप गर्दै गर्दा हाम्रो सबै कुराहरू रद्द हुन्छ। हालेलुया। अनि यहाँ के भन्छ भन्दै गर्दा 5, साँच्ची नै म जन्मदा नै पापी थिएँ, मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। यहाँ के भनेछ? जन्मदा नै पापी थिए। आज हामीले बाइबल धर्मशास्त्र यर्मियाको पुस्तक 1:5 हामी हेर्छौँ भने होइन, हामी हेर्नेछौँ वचनलाई के भन्छ भन्दै गर्दा हामी सबैले जानेको कुरा है। 1:5 के भन्नुभयो त उहाँले भन्दै गर्दा, यर्मिया 1:5, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिको निम्ति एक अगमवक्ता नियुक्त गरेँ। हालेलुया। तपाईँ र मेरो आमाबाट, आमाको गर्भबाट नै हामी के रहेछौँ? परमेश्वरले हामीलाई चिन्नुहुन्थ्यो, उहाँले जान्नुहुन्थ्यो, नियुक्त गरिकन पृथ्वीमा ल्याउनु भयो। त्यति मात्र नभएर तपाईँ र मेरो पुस्ताबाट, आदमबाट र हाम्रो आमा बाउ बाजे पिता पुर्खाबाट पनि भोगिआएका गरिआएका पाप र श्रापहरूलाई पनि हामीले पश्चाताप गर्दै गर्दा मानिलिनु पर्ने हुन्छ। हालेलुया। किनभने उहाँले यो खास गरी त्यति बेला के गर्दै हुनुहुन्छ भने उहाँहरूले पिता पुर्खाबाटको कुरालाई मानिलिनु हुँदैछ। त्यसले गर्दा तपाईँ र मेरो पृष्ठभूमि कस्तो छ त? हाम्रो बुवा, मेरो, तपाईँहरूको के छ म जान्दिनँ, मेरो चाहिँ आफ्नो बाजे पनि मेरो धामी हो, मेरो बाबा पनि प्रभुमा नपाइनै उहाँ बित्नु भइसक्यो। उहाँ पनि के हुनुहुन्थ्यो त? बैदाङ धामी हुनुहुन्थ्यो। त्योबाट बगेको श्रापहरूलाई, पापहरूलाई पनि हामी मानिलिन चाहिँ परमेश्वरको इच्छा हो। आमा बाउले गरे, पाप गरे हो, उहाँहरूले जान्नु भएन, तर तपाईँ र मैले अहिले त्यति मात्र होइन, हाम्रो यहाँ मण्डलीमा हामीसँग जोडिने व्यक्तिहरूको कमजोरीमा पनि हामीले पश्चाताप गरिदिन्छौँ भने उहाँहरू स्वतन्त्र हुनुहुन्छ। तपाईँ र मेरो परिवारको लागि मात्र होइन, पश्चाताप चाहिँ त्यति धेरै आवश्यकता रहेछ। हामीसँग जोडिने व्यक्तिको, प्रभुको विरुद्धमा बोल्ने व्यक्तिहरूको लागि पनि हामी जब पश्चाताप गर्छौँ, अनि यो कुरा पश्चाताप अब आज हाम्रो हस्बेन्ड वाइफमा पनि धेरै इम्पोर्टेन्ट छ। आज तपाईँ र मेरो, म विश्वासी भएँ, तर म मेरो श्रीमानको लागि जुन विश्वासमा प्रार्थना गर्छु, जुन विश्वासमा म पश्चाताप गर्छु नि, मलाई पवित्र आत्माले बुझाउनु भएको है। जब म पश्चाताप गर्छु, जुन अभिषेकमा म खडा छु नि, जब उहाँले प्रभुलाई पाउनुहुन्छ, जब प्रभुले उहाँलाई प्रभुलाई ग्रहण गर्नुहुन्छ, स्वतः परमेश्वरले भन्नुभयो नि त, तिमीहरू एउटै शरीर हो। यो कमाएको सम्पत्ति त नि यति धेरै मूल्यवान रहेछ। यो अभिषेकले के गर्छ? उहाँहरू र हामीलाई स्वतः रूपमा प्रभुमा उहाँहरू फर्केर आउँदा, प्रभुलाई जीवन दिँदै गर्दा उहाँहरूलाई पनि हाम्रै लेभलमा प्रभुले उठाउनु हुँदो रहेछ। हालेलुया। त्यो भएको कारणले आज तपाईँ र मेरो आवश्यकता पश्चाताप गर्ने परिवारमा, मण्डलीमा, देशमा, जातिमा, हाम्रो साथीभाइमा, छिमेकीको निम्ति एकदमै आवश्यकता छ र हामी पश्चाताप गर्नुपर्छ। आमेन। अनि यहाँ के भन्दैछ भने 6, निश्चय नै, साँच्ची नै, पक्का हो, म के त निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ। अन्तस्करणमा, मेरो भित्र हृदयको अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। अन्तस्करण या सुसमाचार यूहन्नाको 7:37लाई हामी यति बेला हेर्नेछौँ। 7:38, 37 होइन 38। जसले म माथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्किनेछ। आमेन। तपाईँ र मेरो पश्चातापले, तपाईँ र मेरो पश्चाताप चाहिँ यति मूल्यवान रहेछ कि हाम्रो अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्किँदै गर्दा चङ्गाई पनि निस्किन्छ, स्वतन्त्र छुटकारा निस्किन्छ, विजय पनि निस्किन्छ र बुद्धिको कुराहरू निस्किन्छ, समझ शक्तिको कुराहरू निस्किन्दछ, विजयको कुराहरू निस्किन्दछ। पश्चातापमा चाहिँ नि यति गहिरो कुराहरू, यति ठुलो आशिषको कुराहरू, यति धेरै ठुलो प्रकाशको कुराहरू रहेछ। हेर्नुहोस् है, त्यो भएर विश्वासीलाई पश्चाताप गर्न भन्यो भने त्यो साँचो हृदयले पश्चाताप गर्नु नसक्नुको मेन रिजन के रहेछ? भित्रबाट आज विश्वासीले पश्चाताप गर्नु नसक्नुको कारण दुष्टको ठुलो एउटा त्यहाँ गण रहेछ। किनभने अन्तस्करणबाट बुद्धिको कुरा, हृदयको अन्तस्करण, हृदय के त हामीले अस्ति बुझ्दै थियौँ, आत्मा, आत्माबाट पश्चाताप नआउनुको कारण, आत्माबाट पश्चाताप गर्नु नसक्नुको कारण, आत्माबाट क्षमा लिनु दिनु नसक्नुको कारण चाहिँ के रहेछ? भित्र अन्तस्करणको जीवनको नदी बग्ने भएको कारणले आज विश्वासीलाई पश्चाताप गर्नु दिइराखेको छैन है। तर तपाईँ र म पश्चाताप गर्नुपर्ने रहेछ र आज हामी गर्दैछौँ। हालेलुया। हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। तपाईँ र मेरो आज हिसपले भनेर यहाँ लेखिएको छ। हिसपले आज पश्चाताप गर्दै गर्दा वचन आधारित हाम्रो पश्चाताप हुनुपर्ने रहेछ। अनि हामी पश्चाताप गर्दै गर्दा मलाई पवित्र आत्माले सिकाउनु भएको है, पश्चाताप गर्दै गर्दा हामीले प्रभु भोज लिनु पनि आवश्यकता रहेछ। किनभने प्रभु भोज के हो त भन्दै गर्दा जीवनको रोटी म नै हुँ, प्रभु येशूले भन्नुभयो। त्यो भएर मण्डलीले के गर्छ भन्दै गर्दा हामीले देखेको छौँ, पश्चाताप गर्नु प्रभु भोजको लागि सही नै गरेको चाहिँ रहेछौँ हामीले। तर एक्ज्याक्ट प्रकाश पाउनुभयो या पाउनु भएन म जान्दिनँ, मलाई त्यो गुनासोको विषय पनि होइन। यो कुरा गर्दै गर्दा म जान्ने बाठे हुनु खोजेको नि होइन, तर जुन कुरा पवित्र आत्माले मलाई बुझाउनु भयो, पश्चातापको पछाडि ठुलो रहस्यको कुरा र हामीले आज हिसपले मलाई शुद्ध पार्नुहोस्, हामीले पश्चाताप गर्दै गर्दा वचनको पानी हामीले 1 यूहन्नाको पुस्तक 2 अध्यायतिर हामी पाउँछौँ। वचनको पानी यीशु ख्रीष्टको रगत, यीशु ख्रीष्टको रगत चाहिँ के हो त भन्दै गर्दा दाखरस या त प्रभु भोज। अनि त्यो खाँदै गर्दा नि हाम्रो धेरै कुराहरूमा परमप्रभुले विजय दिने कुरा, दिनुहुने कुराहरू मैले बुझ्दै थिएँ र मलाई अहिले बुझाउनु हुँदैछ पवित्र आत्माले है, मलाई सिकाउनु हुँदैछ यो कुराहरू। त्यसले गर्दा हामी अझ हामीलाई हिसपले हामीलाई उहाँले धुनु भएको होस् र हामीलाई सेतो पार्नु भएको होस् र हामी के हुने रहेछौँ? हिउँभन्दा सेतो। आज सेतो किन हुने भन्दै गर्दा प्रभु येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ। संसारको ज्योति प्रभु येशू भएको कारणले गर्दा येशूलाई ग्रहण गर्ने शरीर पवित्र आत्माको मन्दिर तपाईँ र म हो भने हामी भित्र, हामी बाहिर प्रभु येशू चम्किनु, सेतो देखिनु आवश्यकता छ। हालेलुया। आज हामीलाई व्यवहारमा मात्र सेतो देखिने होइन रहेछ। म आफैले विचार गरेको, यहाँ आदरणीय साथी हाम्रो लिडिया लोहार हुनुहुन्छ, उहाँ वास्तवमा साह्रै काली हुनुहुन्थ्यो पहिला। अहिले म हेर्छु प्रभुको उपस्थितिमा बस्दा बस्दा गोरी भएको कुराहरू म देख्छु है। अनि म आफैले पनि मलाई हेर्दै गर्दा पहिला म अर्को खालको गोरी थिएँ, तर यसो विचार गर्दै गर्दा प्रार्थनाहरूमा बस्दै गर्दा अर्को एउटा लाइट खालको गोरोपना है, प्रभुको प्रकाशको एउटा गोरोपना हाम्रो जीवनमा प्रभुले प्रकट गर्नुहुँदो रहेछ। हालेलुया। तर हाम्रो इच्छा हुनुपर्छ। तपाईँ र मैले वचन बुझेपछि हामीले त्यो कुरा गर्नको निम्ति हाम्रो हृदयबाट विश्वास र इच्छा साथ गर्दा मात्रै हुन्छ यो, नभएदेखि यस्तो कुराहरू हाम्रो जीवनमा के हुन्छ, यो कुराहरू हुन सक्दैन। त्यसले गर्दा मैले 7 सम्म हेरेँ, अब 17लाई हेर्छु। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। हालेलुया। आज तपाईँ र मैले भर्खरै विश्वास गर्दा धेरै कुराहरूमा हामी रोएका छौँ, हामी थाकेका छौँ। कहिले दुःख र कष्टले हाम्रो आँखाहरू रसाए, हामी रोयौँ। हामीलाई धेरैजनाको जीवनमा विजयको आँसुहरू पनि आएको हुन्छ। यो मैले आफ्नो अनुभव, मैले भोगेको कुरालाई तपाईँहरूको बिचमा सेयर गरेको। एक ताकाको समयमा मेरो परिवार थिएन, म एक्लो भइकन दौडिँदै थिएँ। घरमा बस्ने स्थान थिएन, भाडा तिर्नु नसकेको कारण लाज शर्मको कुराहरू। प्रभुको काम गर्नु त गयो, अचम्म अचम्मको प्रभुको काम हुन्छ, तर आफ्नो समस्या जिउँदो तिउँदो यहीँ छ, खेदो छ, सतावट छ, निन्दा छ। तर पनि प्रभुले मलाई, मेरो नानी 2 महिनाको हुँदा मलाई प्रभुले बोलाउनु भयो। त्यो समयहरूमा म हिँड्दै गर्दा मेरो बाटोहरूमा, यात्राहरूमा त्यो दुध खाने बच्चासँग रुँदै हिँडेको क्षणहरू थियो। त्यो दुध खाने बच्चालाई कति बेला मैले प्रभुले कसरी हुर्काउनु भयो है। त्यो हिँड्दै गर्दा त्यो यात्राहरूमा त्यो नानीले खानुपर्ने कुराहरू, भिटामिनहरू होला, हरेक कुराहरू त्यो नानीलाई उमेर अनुसार, समय अनुसारको मैले खुवाउनु पाउँदिनँ थिएँ। एक त आर्थिक चपेटा, अर्को कुरा के थियो भन्दै गर्दा यात्रा है। तर पनि नि त्यसले चाहिँ के गर्दै थियो भन्दै गर्दा नि मेरो हृदयको कतिवटा भागहरूलाई तोडिदिनु हुँदै थियो परमेश्वरले। मेरो हृदय कति भागहरूमा मेरो अहङ्कार होला, मेरो घमण्डहरू होला, मेरो म दोषीहरू होला, मेरो अनाज्ञाकारी होला, मेरो हरेक कुराले मेरो कठोर हृदयलाई तोड्नु हुँदै थियो। र हामी तोडिनु चाहिँ एकदमै आवश्यकता छ। अनि त्यो तोडिँदै गर्दाखेरि आज तपाईँ र मेरो मानिलिउँ, एउटा जमिनमा हामी मकै रोप्छौँ भनेदेखिलाई बाँझो भूमिमा मकै उम्रिँदैन, मलजल खेत जोत्नुपर्छ। मलजल लाएपछि के हुन्छ, हामी मकै रोप्छौँ, त्यहाँ हामीलाई त्यो मकैलाई पलाउनु, टुसा उम्रिनु टाइम लाग्छ। हामी विश्वासीको जीवन पनि पश्चातापको भागहरूमा जाँदै गर्दा तोडिनु पर्ने, फोडिनु पर्ने कुरा असल भूमि हुनुको लागि हामी धेरैपल्ट कष्टमा रुने भागहरूमा हामी जानु पर्दो रहेछ है। रुने ठाउँहरूमा जानुपर्ने रहेछ, रुने समयहरूभित्र जानुपर्ने रहेछ। त्यो एउटा समय थियो।
जय मसीह, जय मसीह।
जब अर्को समय आयो, जब मलाई ठक्कै यो स्थान जुन यो प्रेयर टावर प्रभुले दिनुभयो, घर भाडा पनि मेरो म्यानेज भयो।
हालेलुया। सर्वशक्तिमान पिता, तपाईँ सहायता गर्नुहोस्। तपाईँले दिनुभएको छ, तपाईँलाई धन्यवाद दिन्छु।
अनि मेरो बाबु, मेरो छोराको पनि त्यति बेला
हालेलुया। धन्यवाद दिनुभएको छ तपाईँ हालेलुया। सहायता गर्नुहोस्।
बाहिरको कुराहरूमा मिल्यो।
हालेलुया।
यद्यपि म प्रभुमा विश्राम पाएको कारण मेरो परिवारको आशा म गर्दिनँ पनि, अनि म मेरो परिवारप्रति म भरोसा पनि राख्दिनँ। म प्रभुमै आशा गर्छु, प्रभुमै भरोसा गर्छु। किनभने मैले उहाँलाई भरोसा गर्दा मैले धेरै मेरो हृदय कठोर भयो, धेरै मेरो हृदयमा चोट लागेको कारणले मैले पीडा सहनु पर्यो। जब म पश्चाताप गर्दै प्रभुलाई, मेरो प्रभु नै मेरो जीवनको स्रोत, मेरो प्रभु नै मेरो जीवनको मालिक, मेरो प्रभु नै मेरो जीवनको शरण स्थान, प्रभु नै मेरो जीवनको ढाल। जब मेरो जीवनको मालिक, जीवनको वकिल, मेरो सबै कुराको स्रोत मेरो प्रभु हो भन्ने कुरालाई मैले बुझिनँ, जबसम्म मैले त्यो कुरालाई मेरो हृदयको अन्तस्करणले बुझ्न सकिनँ, तबसम्म मेरो थुप्रो कुराहरू भागहरू भरिने ठाउँहरूमा भरेको थिएन। जब मैले प्रयास गर्नु थालेँ र अहिले पनि म यो कुराहरू सिक्दैछु, मलाई कति कुराहरूमा प्रभुले डोर्याउनुलाई नि यो वचन दिनुभएको छ। वचन, प्रभुको वचन दुईधारे तरवार हो। बोल्दै गर्दा आज तपाईँहरूलाई मात्र होइन, पहिला चाहिँ मलाई बनाउँछ यो वचनले।
Amen.
यो वचनलाई जब म हेर्छु नि, पहिला मैले आफूलाई पाउँछु। जब म वचनलाई पहिला म हेर्दै गर्दा मैले मेरो जीवनमा यो कुराहरूलाई पाउनुपर्छ र प्रभुको यो वचनको नियम हो। किनभने परमेश्वरको वचन जीवित र अनि क्रियाशील छ है। त्यसले गर्दा हाम्रो हृदय चाहिँ तोडिनुपर्छ, हाम्रो पश्चातापी हृदय चाहिँ हुनैपर्छ। हाम्रो हृदय तिरस्कार, उहाँले हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। हाम्रो हृदय जब हामी कठोर हृदयलाई तोडी माग्छौँ, जब प्रभु येशूलाई हाम्रो जीवन दिन्छौँ, जब हाम्रो जीवनमा प्रभुलाई काम गर्नु दिन्छौँ, तब हाम्रो हृदयहरू तोडिन थाल्छ, फत्किन थाल्छ। जब दुख्न थाल्छ तब हाम्रो जीवनमा विजय आउन थाल्छ। किन विश्वासीलाई कष्ट हुन्छ भन्दै गर्दा विश्वासी बनिनुलाई, किन विश्वासीलाई आज कष्ट सङ्कष्ट भइकन हामी जानुपर्छ भन्दै गर्दा हामी चाहिँ आज फल फलाउने हाँगा हुनलाई हाम्रो हृदयको अन्तस्करणबाट प्रभुको जिउँदो पानीको खोलाहरू मुहानहरू फुटी निस्किनलाई यति बेला हामी प्रार्थनामा जानेछौँ। हरेकजना पश्चाताप गर्दै यति बेला हामी प्रभुमा जान्छौँ। हरेक गरेको गल्तीहरू पवित्र आत्माले आज गाइड गर्दै हुनुहुन्छ। त्यो गाइडहरूमा तपाईँहरूको जीवनमा भएका ती गल्तीहरूलाई पश्चाताप गर्दै गर्दा यति बेला आज तपाईँले विजय प्राप्त गर्नुहुनेछ। यति बेला तपाईँहरू पश्चाताप गर्दै हामी जानेछौँ प्रभुको नजिक। फर्किन्छौँ प्रभु यति बेला यो वचनको मुताबिक। कतिपय अवस्थामा हामी प्रभु तपाईँको विरुद्धमा सोच्यौँ, हेऱ्यौँ प्रभु तपाईँ हुनुहुन्छ भन्ने कुरालाई बिर्सेर संसारको प्रेमहरूमा, संसारको प्रेमहरूलाई खोज्यौँ। पहिलो स्थान तपाईँलाई दिनुपर्ने ठाउँहरूमा हामीले अरूलाई दियौँ। तर यति बेला हामी पश्चाताप गर्दै तपाईँमा फर्किन्छौँ।
Hallelujah.
यति बेला हाम्रो हृदयमा भएका घमण्डहरू, सोच विचारले गरेका पापहरू, तपाईँलाई पहिलो स्थान नदिएको भागहरूमा हामी यति बेला पश्चाताप गर्छौँ। तपाईँको रगतले हो येशू, रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले मेरो पापलाई क्षमा गरिदेऊ, मेरो पापको क्षमा गरिदेऊ। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले, पूर्ण शान्ति मनमा भरिदेऊ, पूर्ण शान्ति मनमा भरिदेऊ। रगतले, रगतले, येशूको रगतले, रगतले, रगतले शैतानमाथि विजयी हुन देऊ, शैतानमाथि विजयी हुन देऊ। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले। स्वर्ग ज्योतिको राजमा पस्न देऊ, स्वर्ग ज्योतिको राजमा पस्न देऊ। रगतले, रगतले, येशूको रगतले, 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 येशूको रगतले। हालेलुया। हामी यति बेला प्रार्थना गर्छौँ येशूको रगतमा। प्रभु, हामी यति बेला पश्चाताप गर्छौँ। प्रभु, यति बेला हामी तपाईँको रगतमा नुहाउँदछौँ। हाम्रो विचारले गरेको पापलाई हामी पश्चाताप गर्छौँ। हाम्रो व्यवहारले गरेको पापलाई हामी पश्चाताप गर्छौँ। हामीले गरेको पक्षपातको पापलाई हामी पश्चाताप गर्छौँ। हाम्रो घमण्डको पापलाई पश्चाताप गर्छौँ। होरिया श्यामा ममा अधर्मताको निम्ति प्रभु, आज लम्पटपनाको निम्ति पश्चाताप गर्छौँ। आलस्यताको निम्ति हामी पश्चाताप गर्छौँ। जुन समय तपाईँले समय तपाईँलाई दिनुपर्ने त्यो समयमा लुटेकोमा हामी क्षमा माग्छौँ। प्रभु, आज हामी पश्चाताप गर्दै तपाईँको रगतले हाम्रो पापलाई धोइ माग्दछौँ। सिना ना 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 ना। होरिया स्यान्दोरो बोरो बोरो बोरी मे सिरा रा रा दा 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 रा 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 रा। होरी बसो तर बेरी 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 मे। ओ श्यामा मा मा मा। होरिया रा रा शे तेरे बेरी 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 बेरी। पश्चाताप गर्दै हामी तपाईँमा आउँछौँ। हृदयबाट, प्राणबाट, आत्मा, शरीर, अन्तस्करणबाट हामीलाई नयाँ तुल्याउनुहोस्। आजको वचन अनुसार यूहन्ना 7:38 अनुसार ओ प्रभु, हाम्रो हृदयबाट, अन्तस्करणबाट तपाईँ प्रभुले हामीलाई, हो प्रभु, हाम्रो हृदयको अन्तस्करणबाट बुद्धिको कुराहरू सिकाउनुहोस्।
यो सरकार गर्ने तपाईँ हुनुहुन्छ। एक तपाईँलाई सहायता गर्ने तपाईँ। धन्यवाद, धन्यवाद। हालेलुया, हालेलुया। आज हामीले केही प्रभु तपाईँले सिकाउनुहोस् प्रभु, तपाईँको क्षमा परमेश्वर गर्नुभएको छ।
बुद्धिको कुराहरू निक्लेको होस्, जीवनको नदीहरू निस्किएको होस्, वचनको प्रकाशहरू निस्किएको होस्।
हरेक कुराहरूमा कतिपय चुकेको छौँ, कतिपय हामी हरेक कुरामा पाप गर्छौँ, ताकि तपाईँले क्षमा गर्ने, आज तपाईँले सहायता गर्ने तपाईँ नै हुनुहुन्छ प्रभु।
हामी प्रार्थना गर्छौँ।
ओ प्रभु, जति गल्तीहरू गरे पनि तपाईँको हृदय दुख्छ प्रभु, तपाईँले माया गर्नुहुने तपाईँ नै हुनुहुन्छ प्रभु। ओ येशू, तपाईँ हुनुहुन्छ प्रभु। हालेलुया, सर्वशक्तिमान।
प्रभु, हाम्रो सोचाइले, विचारले, हेराइले, हो प्रभु, गरेको पाप अनि अधर्मको कुरालाई हामी पश्चाताप गर्छौँ।
ओ आज कतिपय हामीले कति चुकेका छौँ, कति हामी गल्ती कामहरू गर्छौँ प्रभु। र प्रभु तपाईँले हरेक कुराहरूमा प्रस्ताव गर्ने हृदयमा तपाईँले क्षमा गर्ने नै हुनुहुन्छ प्रभु।
प्रभु येशू, हामीलाई क्षमा गर्नुहोस्। प्रभु येशू, हामीलाई स्वतन्त्र गर्नुहोस्। प्रभु येशू, आज प्रभु, हो, पश्चाताप गर्दै गर्दा गहिरो हाम्रो उत्तरको कुराहरू आज प्रभु पृथ्वीमा, हो प्रभु, तपाईँको अनुकम्पामा रहेका हाम्रो अदृश्यमा रहेका उत्तरहरू, हो प्रभु, प्रकाशको पुस्तक प्रभु 8को, हो प्रभु, 5 पद अनुसार पृथ्वीमा दिनुहोस्।
ओ प्रभु, हामी क्षमा गर्ने लायकको त छैनौँ प्रभु, तर पनि तपाईँले क्षमा गर्नुहुनेछ प्रभु। ओ धन्यवाद प्रभु। हालेलुया, ओ हालेलुया, ओ सर्वशक्तिमान प्रभु, धन्यवाद। तपाईँ हुनुहुन्छ राजाका राजा हुनुहुन्छ, प्रभुका प्रभु हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, असल माफी हुनुहुन्छ प्रभु।
सिरा रा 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 रेसे थेरे बेरी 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 मेन्डे हर्रा बा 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 शिव शिव रि बेरी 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 मी रेसे ठेरे बेरी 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 मी रे बे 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 रे बेरी बे श्यामा मा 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 मारिया सिरा रा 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 रे बेरी बेरी सथोर बेरी बेरी सी रे बे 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 बे।
हालेलुया। ओ येशू, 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 धन्यवाद दिन्छु, हृदयदेखि धन्यवाद दिन्छु ओ येशू, येशू, हालेलुया,
क्षमा बोल्छु।
हालेलुया, हालेलुया।
मैले कतिलाई क्षमा दिनु सकेको छैन भनेदेखिलाई म क्षमा दिन्छु, म क्षमा लिन्छु प्रभु।
कतिपय हामीलाई क्षमा दिनुहोस् प्रभु, क्षमा दिनु, हरेक कुरामा क्षमा दिनुभएको छु। हालेलुया, ओ येशू, ओ हालेलुया, ओ हालेलुया।
रेसे ठेरे बेरी बेरी रे बे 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 सिदिरी अझै प्रभु प्रभु सिरा रा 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 रा
धन्यवाद पिता, धन्यवाद पिता तपाईँ। ओ येशू, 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 येशू।
हो रा बा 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 श्यामा मा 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 रो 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 शिव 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 पतोर बेरी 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 रेसे टेरे बेरी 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 बेरी।
धन्यवाद पिता, हामी हाम्रो निम्ति
श्यामा मामा मामा
यो समयमा राम्रो देखाउने तपाईँ हुनुहुन्छ।
रेसे तेरे सितिरी बिन्दे रेखे तेरे
हामी हरेक पापबाट उद्धार गर्ने तपाईँ हुनुहुन्छ।
रा बा बा
मुक्ति दिने तपाईँ हुनुहुन्छ प्रभु।
सिरा रा रा रा
पापको पोखरीबाट उद्धार गर्नुभएको छ।
श्यामान्दोर बखोरी
मुक्ति दिनुभएको छ प्रभु।
री बा बा
असल बाटो देखाउनु भएको छ प्रभु।
श्यामा मामा
येशू, पूर्वदेखि मेची
प्रभु क्षमा क्षमा। एक एक बन्धनहरू टुक्रिएको होस्, जुवाको डोरीहरू भाँचिएको होस्। पवित्र आत्मा श्याबा
आज हाम्रो जुवाहरू, आज हाम्रो पत्थरहरू, हरेक बन्धनहरू, साङ्लोहरू टुक्रा
रिबल तर
ओ
रे
ओ
श्यारा रा रा रा
हालेलुया।
शिव
के हामीले कति
रा बा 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 बा। स्वतन्त्र गरिकन हामीलाई तपाईँ प्रभुले डोर्याउनुहोस् प्रभु।
गर्नुभएको छ प्रभु। अँगाल्नु भएको छ तपाईँले प्रभु।
रे
आज असल नयाँ असल बाटो हामी खेतालाको रूपमा हामी चलाउँदै चलाउने आज हृदय खेताला
शिव शिव श्यामा मामा जीव
काम पुरा दिनुभएको छ प्रभु। हाम्रो प्रभु हुनुहुन्छ।
रे बे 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 रे बे रे
गोठालो हुनुहुन्छ। आज प्रभु गोठालो तपाईँ हो प्रभु।
श्यामा मामा
आज हामीलाई चलाउनुहोस् प्रभु।
श्यामा
हामीलाई चलाउनुहोस् प्रभु। आज
सारा बाबा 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 सिरा रा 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 रा
हाम्रो गोठालो हुनुहुन्छ। कतिपय तपाईँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, देखिरहनु भएको छ।
श्यामा मामा बाबा
ओ येशू,
सिरा रा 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 रा
येशू, कतिपय हामीले गल्तीहरू गरेछौँ, प्रभु, क्षमा गर्नुहोस्।
क्षमा, माग्छौँ क्षमा तपाईँसँग।
यस प्रभु। हालेलुया।
अनाज्ञाकारी अठेरीपना, ढिटपनाहरूमा क्षमा
हालेलुया। हालेलुया। हालेलुया।
भन्ने बित्तिकै नगरेको कामहरूको निम्ति क्षमा गर्नुहोस्।
हालेलुया।
भलाइ गर भन्नुभएको छ, भलाइ गर्नु नसकेको पापहरूमा क्षमा गर्नुहोस् हामीलाई।
धन्यवाद चढाउँछु।
रेस तर बरी बरी
येशू।
प्रार्थना गर्छौँ रे बेस बरी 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 सारा रा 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 बरी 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 बरी
येशू। हालेलुया। सर्वशक्ति ओ पवित्र आत्मा, ओ पवित्र
श्याबदोर बरी शिव शतर बरी बरी जीव शतर बरी
ओ पवित्र आत्मा, धन्यवाद दिन्छु प्रभु। धन्यवाद।
जीव
मलाई सिकाउनुहोस् प्रभु। मलाई केही आउँदैन प्रभु।
जीव सतर बरी बरी
केही आउँदैन, कसरी गर्नुपर्ने, कसरी प्रार्थना गर्नुपर्ने, कसरी आराधना गर्नुपर्ने, कुन विषय गर्नुपर्ने प्रभु।
सारा बाबा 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 रे सिरा राबा जीव सतर बरी बरी स्मन्दर बाराबा जीव सतर
तपाईँले आज मेरो बुवा हुनुहुन्छ, मलाई सिकाउने प्रभु। ओ येशू, सब गर्ने हृदय दिनुभएको
सिरा रा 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 बारा बरी बरी छेरे बेरे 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 ओरी बाबा।
हालेलुया।